तपाईहरु पनि आइपिओ भर्दै आइराख्नु भएको छ भने तपाईहरुको लागि एउटा खुसीको खबर आइसकेको छ। आज मिति 2082 साल भाद्र 20 गतेदेखि 24 गतेसम्मको लागि फेरि एउटा नयाँ आइपिओ जारी भइसकेको छ। झापा इनर्जी लिमिटेडले जेनरल पब्लिक अथवा सर्वसाधारणहरूको लागि यो आइपिओ जारी गरिसकेको छ। यो आइपिओ जम्मा 4,73,336 किता सेयर चाहिँ आवेदन खुलाएको छ। तपाईहरु पनि सर्वसाधारण हुनुहुन्छ र तपाईहरु वैदेशिक रोजगारीमा हुनुहुन्न भने तपाईहरुले यो आइपिओ सजिलैसँगले भर्न सक्नुहुनेछ। यो आइपिओ कसरी भर्ने, यसको प्रोसेसहरू के छ, यसको भोलि ओपनिङ रेन्ज कति होला लगायतका विषयमा विस्तृत जानकारी हामीले लिएर आइसकेका छौँ। अब थोरै कुरा गरौँ यो कम्पनीको बारेमा। यो कम्पनी चाहिँ झापा इनर्जी लिमिटेड रहेको छ। यो कम्पनीको चाहिँ इस्टाब्लिस 2075 साल असोज 16 गते चाहिँ यसको स्थापना भएको थियो भने यसको मेन अफिस चाहिँ बिर्तामोड 4 झापामा रहेको छ र यसको प्रोजेक्ट लोकेसन चाहिँ झापाको शिव शताक्षीमा रहेको छ र यसले चाहिँ 10 मेगावाटको विद्युत उत्पादन गर्छ। यो चाहिँ सोलर कम्पनी हो र सोलरको माध्यमबाट यसले 10 मेगावाटको बिजुली उत्पादन गरिहोरी यसले चाहिँ बजारमा बिक्री वितरण सुरु गरिसकेको छ र यसले आम्दानी गर्न थालिसकेको छ। तपाईँले यो आइपिओ भर्नुभयो भने तपाईँले सोझै यसबाट आम्दानी लिन सक्नुहुन्छ जब यसले बोनसहरू बाँड्छ त्यतिखेर। र अब कुरा गरौँ यसको सेयरको बारेमा। यसले चाहिँ जम्मा 4,73,336 किता सेयर चाहिँ खुल्ला गरेको छ र यो भर्नुपर्ने मिति चाहिँ 2082 साल भाद्र 20 गतेदेखि 2082 साल भाद्र 24 गतेसम्मको लागि यो खुल्ला गरेको छ। तपाईँले यो मितिमा भरिसक्नुपर्ने छ। र यो आइपिओ चाहिँ कति किता भर्ने भनेर तपाईँहरू कन्फ्युज भइराख्नु भएको छ भने जम्मा जम्मी यो 4,73,336 किता अर्थात् जम्मा जम्मी 47,333 जना व्यक्तिहरूलाई मात्रै 10 किताको दरले यो आइपिओ पर्ने देखिन्छ। त्यो भएको हुनाले तपाईँले 10 किताभन्दा बढी भर्नुभयो भने पनि यहाँ पर्ने सम्भावना एकदम कम्ती छ र न्यून छ। त्यो भएको हुनाले तपाईँले 10 किता मात्र भर्नुभयो भने तपाईँले यसबाट आइपिओ पर्ने सम्भावना रहन्छ। किनभने तपाईँले 20 किता 30 किता भरे पनि जम्मा जम्मी 47,000 जनालाई मात्रै यो आइपिओ पर्ने हो। नेपालको अहिलेको सिनारियो हेर्ने हो भने कम्तीमा पनि 20 लाख 25 लाख व्यक्तिहरूले आइपिओ भरिरहेको अवस्थामा जम्मा जम्मी 47 लाख व्यक्तिहरूलाई पर्ने आइपिओ तपाईँले 10 किताभन्दा माथि भर्नुभयो भने पनि पक्कै पनि तपाईँहरूलाई पर्ने छैन। त्यो भएको हुनाले तपाईँले 10 किता मात्रै भर्नुहोला। र यसको रेटिङको कुरा गर्नुहुन्छ भने यसको रेटिङ चाहिँ बी माइनस रहेको छ भने यसको इस्यु म्यानेजरमा चाहिँ हिमालयन क्यापिटल रहेको छ। अब यो सेयरको बारेमा थोरै हाम्रो पर्सनल ओपिनियनहरू पनि तपाईँहरूलाई हामी दिनेछौँ। यसको ओपनिङ रेन्ज चाहिँ अहिलेको जुन यसको बुक भ्यालु अथवा यसको जुन प्राइस छ त्यसको आधारमा हेर्ने हो भने 100 रुपैयाँदेखि 300 रुपैयाँसम्म यसको ओपनिङ रेन्ज हुने देखिन्छ। यो भित्रमा जुनसुकै रेटमा पनि ओपनिङ हुन्छ। तर अहिलेको अवस्थामा प्राय सेयरहरू बजारमा जुन पनि आइरहेका छन् त्यो चाहिँ माथिल्लो बिन्दुबाट सुरु हुने भएको हुनाले सुरुमै 300बाट ओपनिङ भएको तपाईँले देख्न सक्नुहुने सम्भावना एकदम रहेको छ भने र यसको एक्सपेक्टेड प्राइस चाहिँ 1000 भन्दा माथि जाने हामीले अनुमान लाउन सक्छौँ भने यो चाहिँ होल्ड गर्ने कि सेल गर्ने भनेर तपाईँहरू सोध्नुहुन्छ भने यो चाहिँ तपाईँहरूले यसलाई होल्ड गर्न पनि सक्नुहुन्छ, सेल गर्न पनि सक्नुहुन्छ। यो चाहिँ होल्ड गर्दाखेरि पनि तपाईँलाई यसले दीर्घकालीन फाइदा दिन सक्छ भने सेल गर्दाखेरि पनि तत्काल तपाईँले राम्रै मुनाफा लिन सक्नुहुन्छ। र यो आइपिओ चाहिँ कहिले बाँडफाँड हुन्छ भन्ने तपाईँलाई जिज्ञासा छ भने यो 24 गते जब आइपिओ क्लोज हुन्छ तब त्यसपछि 8-10 दिनको समयमा यो बाँडफाँड हुने सम्भावना एकदम रहन्छ। हवस् त साथीहरू, तपाईँहरूलाई आजको यो जानकारी कस्तो लाग्यो? पक्कै पनि तपाईँहरूको लागि यो जानकारी फलदायी भयो होला। तपाईँहरूले आइपिओ छुटाउन सक्नुहुन्थ्यो, तर यो भिडियो हेरिसकेपछि अब तपाईँहरूले पक्कै पनि यो आइपिओ भर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छ। हवस् त साथीहरू, आजको लागि यति नै। यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। त्यस्तै अन्य जानकारीमूलक सामग्रीहरू पाउनको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।